Welcome back to my YouTube channel. नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म स्कुल गइरहेको छु। यहाँ हातमा पनि बुक छ, अर्थशास्त्र सबैभन्दा सुरुमा देखियो त्यही हो। अनि ब्यागमा पनि यहाँ बुक बोकिरहेको छु। त्यही हो, आजदेखि हिजोदेखि चाहिँ स्कुल थियो, अनि हिजो म गइनँ, आजदेखि जानु थालेको छु। अनि म डाँडाबाट आइरहेको छु। 9 बज्यो होला अहिले, 9:30 कति 10 कति भइसक्यो होला। आज चाहिँ ढिलो भयो उठेर खानासाना पकाउँदाखेरि होइन, अनि खाँदाखेरि अनि हात खुट्टा धुँदाखेरि नै ढिलो भइगयो। त्यही हो, भोलिदेखि चाहिँ अलिक छिटो आउँछु। अनि आज भोलि चाहिँ हाम्रोतिर चाहिँ पुरै पानी परिरहेछ, पानी परेर पुरै हिलै हिलो भइरहेछ बाटोहरू पनि। अनि त्यही हो, समला पनि बनाएको छ भनेर मैले सुनिरहेको छु। अनि समला जानुपर्छ एक दिन, अब कहिलेतिर हुन्छ जाने हो समला नि। समलामा अलिक राम्रो ठाउँहरू बनाएको छ भन्ने सुनिरहेको छु, अब एक दिन जाने हो। पछाडिको भाइ यहाँ पछाडि, मेरो पछाडि एउटा भाइ आउँदैछ। जब म छिटो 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 हिँड्छु कि त ऊ पनि छिटो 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 हिँड्छ, अनि बिस्तारै हिँड्छु कि त त्यो भाइ पनि बिस्तारै हिँड्छ, फर्केर हेर्नुपर्छ, बिस्तारै आउनु थाल्छ। अहिले पछाउँदै आउँदैछ मलाई पछाडि पछाडि। त्यो चाहिँ जेम्मिरेको भाइ होला सायद। म चाहिँ अलिक छिटो जानुपर्छ स्कुल। अब गएर त्यहाँ तल गएर चाहिँ मेरो काम पनि छ कि स्कुल छिर्नुभन्दा अगाडि, अनि ढिलो हुन्छ नि त, ढिलो ढिलो गइयो नि त, त्यही भएर अलिक छिटो जानुपर्छ। चराहरू पनि क्या कराइरहेको छ यार। मैले भिडियो गर्दा गर्दै मरिगएको थियो, मिसनले फोन गरिरहेको थियो कहाँ छस् भनेर। त्यो तलतिरदेखि मान्छेहरू पनि आउँदैछ, च्याउ खोज्दै होला सायद, च्याउ खोज्ने बेला पनि हो नि त अहिले त। च्याउहरू पुरै पलाइरहेको छ। अनि दुई दिन भइसक्यो पानी रेगुलर परेको। ठाउँहरू चाहिँ यस्तो छ है, बब्बाल घाम पनि लागिरहेछ। अनि हिजो बेलुकी अनि अस्तिको दिन पानी परेर होइन, पानी पनि सानो परेको होइन क्या, खोलाहरू सबै बढेको छ। अब म पौडी पनि बनाउँछु एक दिन। त्यही हो, तपाईँहरूलाई म तलतिर भेट्छु है त। अब अहिले चाहिँ म यहाँ तल आइसकेको छु, यहाँ ब्यागहरू राखेर एकछिन बिसाएको। अनि यहाँदेखि अब राति पुग्यो, धेरै छैन, थोरै मात्र बाँकी छ। अनि स्कुल पुग्नु पनि त्यति धेरै टाइम लाग्दैन। त्यही हो, म चाहिँ यहाँ आएर चप्पल लगाएर आएको थिएँ, जुत्ता लगाइसकेको छु। चप्पल जुत्ता हिलोमा कालो हुन्छ नि त, त्यो भएर चप्पल लगाएर आएको। यो बाटो चाहिँ यो जेमिरे माथितिर समला जेमिरे भनौँ न, जेमिरेबाट समला जान्छ। बाटो चाहिँ बब्बाल छ है, यही बाटो जेमिरेदेखि समला गइन्छ, समलाको माथितिर गोगोने, त्यहाँदेखि चाहिँ थाहा छैन, वाराङ्गीतिर पनि पुगिन्छ। त्यही हो, अब चाहिँ म स्कुल छिर्नुपर्ने हुन्छ। अनि यहाँसम्म म माथिदेखि 18 मिनटमा आइपुगेको छु, फास्ट आएँ, छिटो आएँ। अनि यहाँ जुत्ता लगाउँदाखेरि त अघि मेरो पछाडिको भाइले पनि छोडिराखेको छ। त्यही हो, अब म स्कुल जान्छु, तपाईँहरूलाई म स्कुलदेखि निस्केर भेट्छु है त। फाइनली साथीहरू, हाम्रो चाहिँ स्कुल छुट्टी भइसकेको छ। अनि म चाहिँ गइरहेको छु अघिकै बाटो। अनि त्यो म चाहिँ एक्लै भइरहेको छु, साथीहरू कोही आउनु त आएको तर पछाडि नै आइरहेको छ, ढिलो आउँछ उनीहरू चाहिँ। मलाई छिटो गएर ट्रेनिङ गर्नु जानुपर्छ नि त। किरा यस्तो किरा हुन्छ लास्टै मलाई डर लाग्छ है, योभन्दा नि अर्को खाले किरा हुन्छ, त्यस्तो चाहिँ लास्टै डर लाग्छ क्या हेर्दाखेरि नै, आङचिरिङ चिरिङ क्या पुरै भित्रबाट डर आउँछ क्या। त्यही हो, यतातिर धान पनि रोपिसकेछ, हेर्नु सक्नुहुन्छ पुरै हरियो दामी भइरहेको छ। त्यही हो, अनि म चाहिँ डाँडाबाट आउँदाखेरि अलिक शान्त, यहाँ माथि गइन्छ। अब यो डाँडामा एकछिन बस्छु, हावा आउँछ नि त, तर नबसी जाँदाखेरि पनि सक्नु सकिन्छ, हावा आइराखेको हुन्छ, शीतल हुन्छ। पसिना हेर्नु सक्नुहुन्छ कत्रो आइदिरहेको छ क्या। त्यही हो, अनि आजभोलि समला जाने मान्छेहरू पनि निकै बढेछ भनेर सुनिरहेको छु। अब हामी पनि जानुपर्छ एक दिन, तपाईँहरूलाई पनि म देखाउँछु। जानु कि नजानु कमेन्ट गरिदिनु होला, अब हेर्छु कमेन्ट हेर्ने हो, अनि जाने कि त नजाने डिसाइड गर्ने हो। त्यही हो, तर यहाँ साइकल कुदाउनुको लागि चाहिँ बाटो चाहिँ बब्बाल छ है, यहाँ ठ्याक्कको ट्रेल के ठिक्कको छ क्या, त्यस्तो अप्ठ्यारो पनि छैन होइन। कोही कोही ठाउँ चाहिँ अप्ठ्यारै छ, नत्र कोही कोही ठाउँमा त छ, त्यति धेरै ठाउँ छैन, कोही कोही ठाउँ चाहिँ झरेर जानुपर्ने ठाउँ छ, नत्र त ठिकै तरिकाले जान्छ, ठिक तरिकाले नै। यो चाहिँ सुरु सुरु साइकल कुदाउनु सिक्नेहरूलाई चाहिँ ठिक हुन्छ क्या, त्यति अप्ठ्यारो पनि छैन है। कोही कोही ठाउँ यस्तो जमहरू छ। त्यही हो, तपाईँहरूलाई म अब बल खेल्नु जाँदाखेरि भेट्छु है त।
म चाहिँ यहाँ पुगिसकेको छु। अब चाहिँ पुरै दामी ठाउँ छ क्या, यहाँ हेर्न सक्नुहुन्छ। यता पनि साइकल कुद्दाखेरि हुन्छ, तर एकचोटि तल पुगिन्छ धेरै तलतिर। हेर्न सक्नुहुन्छ बाटो चाहिँ ठिकै छ यतिको, तर यो क्यामेरा मात्र हो, रियलमा अप्ठ्यारो छ। अनि यो पाखाहरू हुन्छ नि, यो जुन यो पाखाहरूमा चाहिँ हामी पहिले गोठाला गरी हिँड्थ्यो। अनि लास्टै गोठाला गरिन्थ्यो क्या यो पाखा, ऊ परतिर देखिन्थ्यो सबै ठाउँतिर गोठालो गरिन्थ्यो। अनि बाख्राहरू पनि थुप्रो हुन्थ्यो क्या। अनि 3-4 घरको आएको थियो, गाउँभरिकै बाख्रा ल्याउँथ्यौँ। बाख्रा पनि धेरै, मान्छे पनि धेरै, रमाइलो पनि हुन्थ्यो क्या। अनि पहिले चाहिँ आजभोलि त्यस्तो बाख्राहरू छैन, पालिँदैन, हल्का छ 7-8 वटा जति। त्यही हो, त्यति बेला त घाँस काटेर पनि पुऱ्याइहालिन्छ। अब चाहिँ म सायद कहिले डाँडा बाटो कहिले कुलो बाटो कन्टेन्ट चाहिँ लगाइरहेको छु, डेली भ्लग। अब होइन, कहिले के कहिले के र डेली भ्लग चाहिँ लगाइराख्नु पऱ्यो भनेर सोचिरहेको छु। वाच टाइम अब 1200 जति छ होला। अब एक महिनामा 2000 जति पुऱ्याउनु सोचिरहेको छु। अब कतिको तानिन्छ, 2000 कि त 3000 पुऱ्याउने सोचिरहेको छु। अब हट्टै तान्ने। अस्ति पनि एउटा दुईवटा भिडियो मेरो स्कुल छुट्टी हुँदाखेरि चाहिँ लास्टै भिडियो तानियो क्या। त्यो बेला चाहिँ मैले डेली लगाइरहेको थिएँ नि त, त्यो बेला भनेको त्यो भिडियोले पनि लास्टै तान्यो भन्नाले 200-300 जति तान्यो होला तिनीहरूले। अनि अरू अरू यताउता चलिरहेको छ, ठिकै गइरहेको छ युट्युब। अनि तर मेरो चाहिँ आइडी ब्यान हुन्छ जस्तो लाग्दैछ, आइडी ब्यान पनि मोनिटाइज अन हुँदैन जस्तो लाग्दैछ। पछि मैले चरा हानेको भिडियोहरू पनि लगाउँछु नि त, कुन कुन चराहरू मार्नु हुँदैन भन्नु हुँदो रहेछ, ब्यान हुन्छ। अलिक डर चाहिँ छ, र पनि गर्नु त पऱ्यो होइन, जब भोगिन्छ त्यो बेला थाहा हुन्छ। स्ट्रगल भनेर गर्नुपर्छ। बब्बाल घाँस चाहिँ यो भित्ताको हेर्नु सक्नुहुन्छ, हरियो घाँस बाख्राले यस्तो दामी गरी खान्छ कि हेर्नु सक्नुहुन्छ, यस्तो दामी गरी खान्छ कि यो घाँस। हुन्छ हाम्रो गाउँको जङ्गलहरू कस्तो बबाल छ कि यो चाहिँ। यतातिर तान गोठाला गरेको यो उयो डाँडा, यो गोठाला नगरेको डाँडै छैन क्या, सबै गोठाला गरेको छौँ सानोमा। सानोमा चाहिँ त म लालझोडा पढ्थेँ क्या, लालझोडा पढ्दाखेरि भनेको स्कुल छुट्टी हुन्थ्यो, त्यो बेला यस्तो गोठाला गइन्थ्यो कि। अनि पहिले सानोमा त म 6-7 वर्षदेखि चाहिँ पढ्नु थालेको, 6 वर्षसम्म हुँदाखेरि चाहिँ गोठाला गइन्थ्यो कि यस्तो रमाइलो हुन्थ्यो कि बाख्रा खेलाउनु थुप्रो हुन्थ्यो, दिदीहरू दाइहरू हुनुहुन्थ्यो गाउँको दिदी दाइ। अनि पछाडि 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 च्याउहरू भेटिन्थ्यो, दिदीहरूलाई जिस्काउँदै दिदी दाइ होस् होइन, जो गोठाला आउनुहुन्छ जिस्काउँदै हिँडिन्थ्यो होइन, कहिले खेदाउनुहुन्थ्यो पुरा सानोको रमाइलो त्यही त हो त होइन, जिस्कायो बस्यो। त्यो बेला चाहिँ फोन पनि हुन्थेन, फोन थियो भने चाहिँ घरमा कस्तो थियो भने त टुकटुके कुन फोन भन्दा त नोकिया थियो। अनि त्यो भनेको धेरै पहिलेको अगाडि, लगभग अहिलेभन्दा 14 वर्ष अगाडि जस्तो होला, 14 वर्ष जस्तै त्यस्तै पहिलेको हो कुरा। अनि झरना, यहाँको पनि झरना चाहिँ देखिन्छ है, हेर्नु सक्नुहुन्छ। ऊ यो जुन छ नि, यो जुन छ नि, ऊ यो खोल्सी, यो एउटा डाँडा छ, यो एउटा डाँडा छ, यो एउटा डाँडा चाहिँ यताको डाँडा छ नि, त्यसको बिचमा छ एउटा खोल्सी जस्तो, हो त्यहाँ चाहिँ झरना छ क्या, त्यसको मुनितिर, त्यो मुनिदेखि त्यहाँ तेलीखोला भन्ने ठाउँ छ। यहाँ चाहिँ भोलि त्यहाँ पसल पनि रहेछ, सानो सप रहेछ। अनि अब त्यहाँनिर छ भने कटेज हो, त्यहाँनिर त्यहाँ गएर बाइक पार्किङ गर्ने ठाउँ रहेछ। अनि त्यहाँको माथितिर गयो भने एकछिनै पुगिन्छ। तर आजभोलि चाहिँ बाटो अलिक अप्ठ्यारो रहेछ, मान्छेहरू चाहिँ लास्टै आउनु हुँदो रहेछ क्या त्यहाँ आजभोलि चाहिँ। मैले थुप्रोको त्यहाँ भ्लग गरेको, फेसबुकतिर रिल्सहरू हेरिरहेको थिएँ, थुप्रो आउनु हुँदो रहेछ। अनि समाला पनि त्यस्तै त्यही तरिकाले थुप्रै आउनु हुँदो रहेछ। त्यही हो, आजभोलि त हल्का गर्मी छ नि त, गर्मी महिनातिर सबै माथितिर पाहाड आउनुहुन्छ। त्यही हो, समाला हेर्न सक्नुहुन्छ, समाला चाहिँ यहाँ माथि छ। यो डाँडा हुस्सोले पुरै पुरिलग्यो, समाला खाइलग्यो हुस्सोले, पुरै देखिएकै छैन, ड्यामडुम भइरहेको छ। कसको बाइक कसको अगाडिको मिटल झारिराखेको छ त सेप्ट्यो यहाँनिर, कुन चाहिँ धेरै भएछ। त्यही हो, यतातिर चाहिँ पुरै भिर गएको छ बब्बाल। यहाँदेखि चाहिँ प्यारासुटदेखि सुइँ जम्प हान्नुपर्ने क्या, यहाँबाट सिधा अनि प्यारासुट नखोल्नु अरे, त्यहाँ ड्याम झर्नु अरे। त्यही हो। यसो म चाहिँ ताबाटोतिर यस्तो आँखा घुमाउँदै च्याउ हेर्दै हेर्दै हिँडिरहेको छु। च्याउ भेटी लगायो भने बोकी लाने हो होइन, एक काम दुई फन ठकी के भन्छ नि, एक तीर से दो निशाना होइन। कन्टेन्ट बनाउँदै छिटो पनि शीतल पनि, मेरो त कति निशाना कति निशाना यो बाटो हिँड्नु त, शीतल पनि कन्टेन्ट पनि च्याउ पनि भनेर आमा तिनवटा निशाना। त्यही हो। ओइ रो रो रो, ऊ हेर्नु न, ऊ सुन्दरीहरू कता कता गयो, सुन्दरीहरू पो रहेछ त। रोको रोको रोको, मेरो साथै बोकी लगाएको, मेरो त एकछिन त मुटु नै निस्कियो जस्तो लागिरहेको थियो। कस्तो के मेरो पछाडि कस्तो कराइदिएको क्या, त्यो च्याक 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 गर्दै सानो तर्सिन यार। यो यिनीहरू चाहिँ याद भयो, यिनीहरूलाई पनि ढुक्क छ, जङ्गलतिर बस्छ होइन नि ढुक्क। जब मकै रोप्यो होइन पाएको है भनेको त निस्किनु थाल्छ, हेरिराख्नुपर्छ नत्र खाइदिइहाल्छ, अघि नै आएर बोकी लगिदिइहाल्छ। अनि त्यो टाढोतिर राखेको मकै कहिले आएर झिकी लान्छ, एकदम चकचकेहरू हुन्छ क्या बाँदरहरू चाहिँ। भएन नि जङ्गलमा खाने उनीहरूलाई खानेकुरा पनि हुँदैन त्यति, अनि उनीहरूलाई पनि बाँच्नु पऱ्यो, खानै पऱ्यो, त्यो भएर चोर्छ। कुच्चोको पिप्राहरू खान्छ, सानो खाँदैन। त्यही हो। अब चाहिँ घर पुग्नु पनि धेरै टाइम लाग्दैन, अब छिटै पुग्छु। अनि बल खेल्नु ट्रेनिङ गर्नुपर्ने छ, सुई युजी निसिदा जस्तै हुनुपर्ने छ यार भन्ने यस्तो मजाक जोक। त्यही हो। हाम्रो त्यहाँनिर रुखहरू चाहिँ लास्टै ठुल्ठुलो बिग बिग ट्रीहरू छ, लास्टै ठुल्ठुलोहरू छ क्या, हेर्नु सक्नुहुन्छ। यस्तो च्याउ हेरेको आज मेरो किस्मत छैन, च्याउ भेट्दिनँ रहेछु मैले आज। त्यो च्याउ नभेटे पनि बाँदरहरू त होइन मान्छेहरू पो रहेछ। म त कस्तो के सुई अलिकति देखि उडाएँ, बाँदर भनेको त मान्छे पो रहेछ च्याउ खोज्ने। त्यही हो। अब यहाँदेखि चढ्नुपर्ने छ, ए चढ्नुको लागि मैले गीत सुन्नुपर्छ। अब यहाँदेखि एउटा उकालो छ, म गीत सुन्दै निस्किन्छु है त, तपाईँहरूलाई मासतिर भेट्छु। म चाहिँ यहाँ माथि पुगिसकेको छु, गाउँहरू पनि पुरै देखिन थाल्यो। अब त अलिक पर जाने हो, त्यो त ओह्रालो छ अहिले। यस्तो मलाई तिर्खा लागिरहेको छ अहिले होइन, ठक्क माथिदेखि को घुम्नेहरू आइराख्नु भएको रहेछ। अनि मेरो अगाडि क्या घट्टमा पानी पखाइदिनु भयो यार, म धन्नै मरेँ। अब माग्नु नि कसरी, माथि हुनुहुन्थ्यो, तलतिर झर्नु थियो, अहिले गइसक्नु भयो। पानी पखाइदिनु भयो यार, मलाई यहाँ तिर्खाले मर्नु आँट्यो त्यहाँ धेरै भएर। त्यही भोलिदेखि अल्छी म पनि पानी लिएर आउँछु। यो डाँडामा ऊ छैन नि त, पानी खाने यस्तो धाराहरू केही छैन नि त, पानी पनि छैन, डाँडा होइन खोलाहरू ऊ तलतिर छ। त्यही भएर भोलिदेखि म पनि पानी बोकेर आउँछु। अलिक फास्ट जानुपर्छ, पानी भेटिनँ भने मैले सुर्तिन्छु। पुरै घाँटी नै बसिसक्यो क्या, मजाले बोल्नु पनि भइरहेको छैन, स्याप स्याप भइरहेको छ, थुक्का आउँदै छैन मजाले। त्यही हो। अब म टक्कसँगले जान्छु, खानासाना गएर बल खेल्नु निस्किँदाखेरि तपाईँहरूलाई भेट्छु है त म। अहिले चाहिँ म घर पनि आइसकेको छु, अनि अहिले चाहिँ बल खेल्नु गइरहेको छु। बिहान भुँडी पारेर यत्रो फुलाइहरू गइरहेको छु होइन, पानी तिर्खा पनि लाग्दो थियो। अनि यहाँ आएर पानीहरू खाजाहरू खाएर म चाहिँ बल खेल्नु हिँडिसकेको छु। अनि कुलो कटाइ कस्तो छ त, यो चाहिँ भेनाले काट्नु भएको। यहाँ चाहिँ यो खोल्सीदेखि पानी आउँछ क्या, पछि पानी परेपछि सट्ट यहाँदेखि कस्तो फोनै धमिलो देखियो त हौ, यहाँदेखि सट्टै उँधो छ। हुन्छ हाम्रो धान झन् ठुल्ठुलो भइसकेको छ, बढ्दै बढ्दै गइरहेछ। यहाँ तल पुलिस रहेछ, म त बत्कियो कि क्या भनेर। अनि हाम्रो कुलो पनि हेर्न सक्नुहुन्छ, अनि कुलो अरे खोल्सी। अनि अब यहाँ थुतुते फेरि खेल्छु, थुतुते भने मलाई बल्छीको कन्टेन्ट चाहिँ लगाउनु मन लागिरहेछ। अब कतिखेर हुन्छ लगाउँछु, स्कुल छ नि त। अब एकचोटि चाहिँ तर कन्टेन्ट लगाउँछु बल्छी खेलेको पनि, मलाई लगाउनु मन लागिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ खोला खोल्सी पनि कत्रो छ क्या, ठुलो भइसकेको छ। अब पानी पनि सङ्लो भयो होला, खरे पनि योभन्दा ठुलो। अब बिस्तारै पानी पर्छ होला, अझै अझै बढेपछि चाहिँ म पौडी पनि बनाउँछु। पौडी टक्कसँगले दामी बनाउनु पर्ने छ, गहिरो होइन, कन्टेन्ट पनि यसो पौडी पनि नुहाउनु यसो कहिलेकाहीँ। तर अब त पौडी बनाएर पनि त्यति काम छैन। अस्ति चाहिँ हिलोमा हुँदाखेरि चाहिँ हिलोमा काम गऱ्यो, पौडी खेल्नु चाहिँ पर्थ्यो। हिलोको काम गर्दाखेरि पौडी पानी थिएन, त्यही हो।
अब म तपाईँलाई पर हाम्रो बल ग्राउन्डमा डाइरेक्ट भेट्छु है त। अनि हेर्नु सक्नुहुन्छ हाम्रो गाउँको खोला अलिक चाहिँ बढेको छ, फेरि घटिगएछ। हिजो त ठुलो थियो, आज अलिक सानो भएछ। यत्रोमा त कति नै पौडी बन्द भएन, सानो त बन्छ क्या यत्रो पानीमा। अनि त्यही हो, आजको लागि मेरो कन्टेन्ट यति नै। त अघि भलिबल खेल्नु गइरहेको छु भनेको थिएँ, अनि त्यो भलिबल खेलेको कन्टेन्ट चाहिँ अर्कै कन्टेन्ट आउँछ, दुईवटा बनाउन आँटेको, लङ भएछ। मैले अहिले एडिट गर्दाखेरि हेरेको थिएँ, 14 मिनटको भइसकेको छ, लगभग 15 मिनटकै हुन्छ होला यससँग। अनि धेरै लङ पनि भिडियो बनाउँदैन नि त। भलिबल खेलेको कन्टेन्ट चाहिँ अर्कै आउँछ। अब अहिले गएर कन्टेन्ट पनि बनाउँछु भलिबल खेलेको पनि। र यो